جمعية الدعوة والإرشاد وتوعية الجاليات بحفر الباطن أمة.
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबीना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईहरूको समक्ष इन्शाअल्लाह हाम्रो इस्लाम धर्ममा जुन पर्व त्योहार छ यानी ईद उल फित्र र ईद उल अज़हा, जसलाई हामीहरू ईद र बकरा ईद भनिन्छौँ, त्यसको बारेमा केही नियम र केही कुराहरू भन्नेछौँ। एउटा कुरा यहाँ बुझ्दै गर्नु कि इस्लाम धर्ममा मात्र दुईटा पर्व र ईद छ, ईद उल फित्र र ईद उल अज़हा। यो दुईटा ईद र दुईटा पर्व खुसीको दिन मात्रै छ। यदि कुनै मुस्लिमहरू इस्लाम धर्ममा यो दुईटा ईद बाहेक अरू कुनै ईदहरू मनाउँछ, ईद मिलादुन नबी सल्लल्लाहु अलैहि वसल्लम अथवा अरू कुनै ईदहरू मनाउनेछ भने त्यो ईद इस्लाम धर्ममा स्वीकार हुनेवाला छैन। त्यो एउटा इस्लाम धर्ममा बिदत छ र त्यो पाप छ, गुनाह छ। प्रिय दर्शकवृन्द, जुन ईद उल फित्र हुनेछ त्यो ईदको बारेमा अल्लाह सुब्हानहू तआलाले भनेको छ पवित्र ग्रन्थ कुरानमा कि कद अफलह मन तज़क्का व ज़कर स्म रब्बिही फसल्ला, के त्यो सफल भयो जसले आफूलाई शुद्ध पार्छ र अल्लाह सुब्हानहू तआलाको नाम लिन्छ र नमाज पढ्छ। यानी यो पवित्र महिना रमजानुल मुबारकको महिनामा जुन मानिसले नमाज पढेको छ अनि पुरै महिनामा व्रत बसेका छ अनि त्यो महिनामा सम्पूर्ण जति पनि पापहरू, जति पनि कुकर्महरू छ त्यो कुकर्महरूबाट बचेको छ अनि सबै खराब कामहरूबाट बचेको छ अनि नमाज पढेको छ, कुरान पढेको छ अनि गरिब मानिसहरूलाई अनि त्यो खाना खुवाएको छ, सहयोग गरेको छ, उहाँहरूलाई दान गरेको छ, सदकतुल फित्र दिएको छ, अनि त्यस्तो मानिसको लागि नै यो ईदको दिन खुसीको दिन छ। अनि त्यस्तै मानिसको बारेमा अल्लाह सुब्हानहू तआलाले भनेको छ कि कद अफलह मन तज़क्का, कि उहाँहरूले सफल भयो जसले आफूलाई शुद्ध पारेको छ, आफ्नो आत्मालाई शुद्ध पारेको छ। प्रिय दर्शकवृन्द, अनि त्यसको बारेमा हज़रत अनस बिन मालिक रज़ियल्लाहु तआला अन्हुको हदीस छ कि कान रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम ला यग़दु यौमल फित्री हत्ता याकुल तमरातिन। हज़रत अनस बिन मालिक रज़ियल्लाहु तआला अन्हुको भनाइ छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम ईदको नमाज पढ्नुभन्दा अघि केही खजुरहरू खान्थ्यो अनि वयाकुलुहुन्न वित्रन, के बिजोर खजुरहरू खान्थ्यो। बिजोर भन्नाले त्यो 1 अथवा 3 र 5, 7, 9 यो बिजोर छ। अनि जस्तो जोरा हुन्छ नि 2, 4, 6, 8, त्यस्तो होइन, बल्कि बिजोर खजुरहरू खान्थ्यो। अनि यो सुन्नत तरिका हो कि ईद उल फित्रको नमाज पढ्नुभन्दा अघि केही खजुरहरू, बिजोर खजुरहरू खाएर अनि त्यसपछि गाउँमा जानु नमाज पढ्नका लागि। यो हदिस बुखारी शरीफको 953 नम्बरको हदिस छ। अनि एउटा अरू हदिस हज़रत अली बिन तालिब रज़ियल्लाहु तआला अन्हुको, उहाँले भन्नुभयो कि मिन सुन्नति अन तखरुज इलल ईद माशियन व अन तअकुल शैअन क़ब्ल अन तखरुज। यो सुनन तिर्मिजीको 530 नम्बरको हदिस छ। हज़रत अली बिन तालिब रज़ियल्लाहु तआला अन्हुको भनाइ छ कि ईदगाहमा पैदल जानु, ईदको नमाज पढ्नका लागि पैदल जानु र केही खानेकुराहरू खाएर जानु, यो सुन्नत हो। तर एउटा कुरा यहाँ बुझ्दै गर्नु कि ईद उल फित्रमा केही खजुरहरू खाएर जानु, तर ईद उल अज़हामा ईदको नमाज पढेपछि खानु, यो सुन्नत हो। ईदको नमाज पढेपछि, बलिदान गरेपछि अनि त्यसपछि खानु, यो सुन्नत तरिका हो। तर कुनै मानिसहरूलाई आवश्यकता छ, नमाज पढ्नुभन्दा अघि भुक लागेको छ अथवा उहाँलाई कुनै औषधि खाने छ, त्यस्तो आवश्यकतामा नमाज पढ्नुभन्दा अघि खाने पाइनेछ, त्यसमा कुनै फरक छैन, खान सक्नुहुन्छ। तर यो दुईटै ईदमा एउटा फरक कुरा के छ बुझ्ने कुरा के ईद उल फित्रमा ईदको नमाज पढ्नुभन्दा अघि सदकतुल फित्र अदा गर्नुपर्छ, जुन सम्पूर्ण जति मानिसहरू छ सबै मानिसहरूमाथि अल्लाह सुब्हानहू तआलाले यो अनिवार्य गरेको छ कि 2.5 किलो अथवा 2.75 किलो यो जुन खाने कुरा छ अथवा जुन मानिसहरू चावल खानेछ अथवा जुन मानिसहरू रोटी खान्छ अनि जुन त्यसको खाने कुरा छ त्यो 2.5 किलो अथवा 2.75 किलो, कुनै ठाउँमा 3 किलो मानिसहरू दिनेछ। सम्पूर्ण मानिसहरूमाथि त्यो सदक़तुल फित्र ईद उल फित्रमा यानि जुन रमजानको महिना छ त्यो ईदमा ईदको नमाज पढ्नुभन्दा अघि त्यो सदक़तुल फित्र अदा गर्नुपर्छ। अनि जुन मानिसहरू ईद उल फित्रको नमाज पढ्नुभन्दा अघि त्यो सदक़तुल फित्र अदा गर्नु हुँदैन भने त्यसको त्यो सदक़तुल फित्रको सवाब त्यो पुण्य पाइने छैन, त्यो स्वीकार हुनेवाला छैन। बरु उहाँलाई मात्र एउटा आम सदकाको सवाब मात्र पाइनेछ। तर जुन सदक़तुल फित्र जुन वाजिब छ, अनिवार्य छ, त्यसको सवाब पाइने छैन। त्यस्तै अर्को कुरा के छ कि ईद उल अज़हामा यानि बकरा ईदमा जुन मानिसहरू पनि नमाज पढ्नुभन्दा अघि बलिदान गर्नेछ, नमाज पढ्नुभन्दा अघि जुन मानिसहरू कुर्बानी गर्छ त्यो कुर्बानी स्वीकार हुनेवाला छैन, त्यो कबुल हुने छैन, त्यसको सवाब पाइने छैन। त्यो एउटा आफ्नो परिवारको लागि मात्र जनावरलाई हलाल गरिएको छ मासु खानुको लागि, उहाँलाई त्यो बलिदानको पुण्य र सवाब पाइने छैन। यो दुईटा फरक बुझ्दै गर्नुहोला। प्रिय दर्शक पनि एउटा अरू कुरा बुझ्दै गर्नु कि नमाज पढ्ने जुन विधि छ, जुन तरिका छ त्यो के हो, त्यसको बारेमा हदिस छ। हज़रत अब्दुल्ला बिन उमर रज़ियल्लाहु तआला अन्हु उहाँको भनाइ छ कि अन्ना रसूलुल्लाहि सल्लल्लाहु अलैहि वसल्लम काना युसल्ली फिल अज़हा वल फित्र सुम्मा यख्तुबु बाद सलाती। यो बुखारी शरीफको 957 नम्बरको हदिस छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम ईद र बकरीद दुईटै ईदमा यानि दुईटै त्यो पर्वमा पहिला नमाज पढ्नुहुन्थ्यो अनि त्यसपछि उपदेश दिनुहुन्थ्यो, त्यसपछि नै मानिसहरूलाई खुतबा गर्नुहुन्थ्यो, वाज नसिहत गर्नुहुन्थ्यो। यानि तरिका के छ, पहिला नमाज पढ्ने अनि त्यसपछि खुतबा दिने। जसरी जुम्माको जुन नमाज छ हामीहरूको शुक्रबारको दिन पहिला खुतबा हुन्छ त्यसपछि नमाज हुन्छ, तर ईद र बकरा ईदमा पहिला नमाज हुनेछ अनि त्यसपछि खुतबा हुनेछ। अरू एउटा तरिका के छ कि ईद र बकरीदमा जुन महिनावारी महिलाहरू छ उहाँहरूलाई पनि ईदको नमाजको लागि ईदगाहमा जानुको लागि आदेश दिएको छ। हज़रत उम्मे अतिया रज़ियल्लाहु ताला अन्हाको भनाइ छ, यो बुखारी शरीफको 981 नम्बरको हदिस छ कि हामीहरूलाई यो आदेश दिनुभयो कि जुन महिनावारी महिलाहरू छन् त्यो महिनावारी महिलाहरूलाई पनि ईदगाहमा जानु अनि मुस्लिम महिलाहरूसँग प्रार्थनामा बस्ने, तर नमाजमा अलग र अलि टाढा बस्ने, तर उहाँहरूलाई पनि ईदगाहमा जानुपर्छ, यो आदेश दिनुभयो। प्रिय दर्शकवृन्द, ईदको जुन नमाज हुनेछ त्यो खुला मैदानमा हुनेछ, त्यो ईदगाहमा हुनेछ अनि ईदगाहमा मात्र दुई रकात ईदको नमाज छ अनि त्यसको अगाडि र पछाडि कुनै सुन्नतहरू छैन। त्यसको बारेमा हदीस छ, अन नबी सल्लल्लाहु अलैहि वसल्लम खरज यौम अल फित्र फसल्ला रकअतैन लम युसल्ली क़ब्लहा वला बअदहा व मअहु बिलाल। यो बुखारी शरीफको 989 नम्बरको हदीस हो के इब्न अब्बास रज़ियल्लाहु तआला अन्हुमाको भनाइ छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम ईद उल फित्रको मात्र दुई रकात नमाज पढ्नुभयो, त्यसको अगाडि र पछाडि कुनै नमाज पढ्नु भएन। अरू ईदको नमाज पढ्नेको जुन विधि र तरिका छ त्यसको बारेमा के अन नबी सल्लल्लाहु अलैहि वसल्लम कब्बर फिल ईदैन फिल उला सबअन क़ब्ल अल क़िराअति व फिल आखिरति खम्सन क़ब्ल अल क़िराअति। यो तिर्मिजी शरीफको 536 नम्बरको हदीस हो के अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम ईद उल फित्र र ईद उल अज़हामा क़िरात गर्नुभन्दा अघि, क़िरात जुन सुरा फातिहा पढ्ने छ त्यो पढ्नुभन्दा अघि पहिलो रकातमा 7 पटक अल्लाहु अकबर अल्लाहु अकबर यानी तकबीर भन्नुभयो अनि दोस्रो रकातमा 5 पटक अल्लाहु अकबर अल्लाहु अकबर भन्नुभयो। यानी सेम जसरी हामीहरू शुक्रबारको दिन जुम्माको नमाज पढ्नेछौँ त्यस्तै ईदको पनि नमाज छ, तर त्यसमा फरक के छ कि किरात गर्नुभन्दा अघि 7 पटक पहिलो रकातमा तकबीर पढ्नुपर्छ र दोस्रो रकातमा 5 पटक तकबीर पढ्नुपर्छ। अरू एउटा कुरा के छ प्रिय दर्शकवृन्द कि ईदको दिन खुसीको दिन छ। त्यो दिनमा यदि मानिसहरू खुसी मनाउँछ, खेल्छ, कुद्छ अथवा कुनै यस्तो इस्लामिक तरिकाको हिसाबले जुन खेलमा कुनै शिर्क र बिदत छैन, कुनै यस्तो फोहोर र खराब तरिकाको खेल छैन, त्यस्तो खेलहरू जायज छ। त्यसको बारेमा हज़रत आयशा रज़ियल्लाहु तआला अन्हाका भनाइ छन् कि हबसी गुलामहरू मस्जिद नबवीमा खेल्दै थियो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम मलाई ढाकेका थिए, यानी पर्दा गरेका थिए, म पनि उहाँहरूलाई हेर्दै थिएँ। हज़रत उमर फारूक रज़ियल्लाहु तआला अन्हु आएर उहाँहरूलाई हप्काए र उहाँहरूमाथि रिसाए। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि छाडिदिए उहाँहरूलाई, अनि उहाँहरूलाई भन्नुभयो कि तिमीहरू शान्तिले खेल्दै गरौँ। यानी ईदको दिन त्यो खुसीको दिनमा जायज तरिकाले जुन जायज खेला छ त्यो खेल्न सक्छ, त्यसमा कुनै रोक छैन। यो थियो हाम्रो ईदको विधि र तरिका र नियमहरू। तर एउटा अरू कुरा बुझ्दै जानु प्रिय दर्शकवृन्द, ईदको दिन खुसीको दिन हुनेछ। ईदको दिन राम्रो राम्रो खाना खाने र राम्रो लुगा लगाउने र खुसी मनाउने, तर त्यो दिनमा हामीहरूमाथि यो पनि अनिवार्य छ कि जुन हाम्रो गाउँमा, जुन हाम्रो समाजमा, हाम्रो टोलामा जुन गरिब व्यक्तिहरू छन्, जुन गरिब मानिसहरू छ, त्यो मानिसलाई पनि हामीहरू हेर्दै गरौँ। यदि उन मानिसहरूलाई, त्यो गरिब मानिसहरूको घरमा खाने छैन, त्यो गरिबहरूको घरमा त्यो बलिदान थिएन, कुर्बानी थिएन, अनि प्रिय दर्शकवृन्द तपाईँ कुर्बानी र बलिदान गरेपछि उहाँहरूलाई पनि आफ्नो त्यो बलिदान गरेको मासुलाई वितरण गरौँ। अनि अल्लाह सुब्हानहू तआलाले तपाईँलाई पैसा दिएको छ, धन दिएको छ भने उहाँहरूलाई पनि त्यो नयाँ लुगाहरू दिउँ ताकि उहाँहरूलाई पनि राम्रोसँग ईद मनाउन सकोस् अनि तपाईँलाई पनि दुवा दिनेछ। अनि त्यो खुसीको दिन त्यसैमा छ, अनि त्यसैमा नै खुसी हुनेछ कि तपाईँलाई पनि खुसी मनाउनेछौँ, त्यो गरिब परिवार पनि खुसी मनाउँछ। अब आउनु म अन्तिममा अल्लाह सुब्हानहू तआलासित यो प्रार्थना गर्छु कि अल्लाह सुब्हानहू तआला हामी सम्पूर्ण मुस्लिमहरूलाई यो ईदको खुसी दिउँ, ईदको सम्पूर्ण खुसी हामीहरूलाई व्यक्त गरोस्। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।